भागको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भागको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना। हे बरै हे बरै हे कन लायो आग माली काका उर थुर। दुखै मेरा भाग सुख भन्नु सपना भयो। संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई। कुन माया सदर भो मेरो माया बदर भो। पूर्वमा कर्णाली नदी, पश्चिममा काली, सेती काली बुढी गङ्गा बग्छन् भकाली। सेती महाकाली तराई पहाडी हिमाल, सबैभन्दा प्यारो लाग्छ सुदूरपश्चिम नेपाल। रम्दी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ रामारोशन अनलाइन टिभी। नयाँ नयाँ भिडियो र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
नमस्कार, रामारोशन अनलाइन टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म छु यज्ञराज उपाध्याय र साथमा हुनुहुन्छ आज एकदमै कला सङ्गीत क्षेत्रमा जल्दा बल्दा युवा, कला सङ्गीत क्षेत्रमा लागेका, हाम्रै स्थानीय क्षेत्रमा एउटा कलाको सम्मान गर्ने, कला क्षेत्रमा लागेर आफूलाई एउटा छुट्टै पहिचान बनाउनका लागि लागि पर्ने युवा आज हामीसँग हुनुहुन्छ र आज हामी उहाँसँग एक रमाइलो बसाइका साथमा केही महत्त्वपूर्ण कुराहरू गर्ने तर्खरमा छौँ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रामारोशन अनलाइन टिभीहरू। हामी यस्तै नयाँ नयाँ प्रतिभाहरूलाई ल्याउने तर्खरमा छौँ, जमर्को गरिरहेका छौँ र त्यसैका लागि हामी रामारोशन अनलाइन टिभी मार्फत तपाईँहरूको अगाडि आएका छौँ। कृपया तपाईँहरू सबैले मन पराइदिनुहुनेछ र आफ्ना केही सुझाव प्रतिक्रियाहरू भए हामीलाई दिनुहुनेछ र यस्तै नयाँ नयाँ केही प्रतिभाहरू छन् हजुरहरूसँग पनि भने हामीलाई निर्धक्कका साथ खबर गरिदिनुहुनेछ भन्ने हामी आशाका साथ आजका हाम्रा अतिथि हुनुहुन्छ र हामी उहाँसँग कुरा गर्नका लागि गइरहेका छौँ। त्यसका निमित्त हामी टिकापुर बहुमुखी क्याम्पसको यस प्राङ्गणमा आइसकेका छौँ र उहाँसँग हामी एकदमै मिठो रमाइलो कुराकानीका लागि अब अगाडि बढिरहेका छौँ। हामीलाई यो भिडियोको अन्तिमसम्म हेरेर तपाईँहरूलाई साथ दिनुहुनेछ र उहाँको कला र गलालाई तपाईँहरूले सम्मानका साथ हेरिदिनुहुनेछ भन्ने कुराको अपेक्षा राखेको छु। तपाईँलाई स्वागत छ रामारोशन अनलाइन टिभीमा।
नमस्ते, मेरो नाम पविन्द्र सुनार। म यसै टिकापुरमा बस्छु, मेरो घर चाहिँ बाजुरा हो।
खास अहिले के गरिराख्नु भएको छ वर्तमान अवस्थामा?
अहिले अब यस्तै कला सङ्गीततिर लागिरहेको छु, त्यस्तै पढाइतिर पनि ध्यान दिइरहेको छु। प्रायः मेरो धेरै ध्यान भनेको सङ्गीततिर नै छ। लाइफ पछि केही गर्छु सङ्गीतमा भन्ने मेरो
एक उदयमान युवा भनौँ, सङ्गीतमा यति धेरै रुचि, यति धेरै इच्छा भएका युवासँग आज हामी भेट्न पाउँदा एकदमै हर्षित भएका छौँ, एकदमै गौरवान्वित भएका छौँ। आज हामी यस क्याम्पसको यस प्राङ्गणमा आएर तपाईँसँग कुरा गरिरहँदाखेरि हामीलाई एकदमै खुसी महसुस भइरहेको छ र क्याम्पसमा पनि पढ्दै हुनुहुन्छ, सङ्गीत क्षेत्रमा पनि लाग्ने ठुलो इच्छा छ। खास तपाईँको रुचि चाहिँ केमा पहिलेदेखि?
पहिलेदेखि नै मेरो रुचि त सङ्गीत क्षेत्रमै हो। सानैदेखि गाउँथेँ म, जब 4 क्लास पढ्थेँ त्यतिखेरदेखि गाउँथेँ अनि स्टेजमा पनि जान्थेँ, सबैले मलाई प्यारो मान्थ्यो, सबैको अगाडि गाउँथेँ म स्टेजमा गएर।
हजुर
सानैदेखि गाउने हुनाले मेरो लक्ष्य नै सङ्गीततिर नै हो। म सङ्गीतबाट नै केही गर्छु भन्ने उद्देश्य लिएर आज यहाँसम्म पुगेको छु।
हजुर, हामी धेरै लामो लामो कुराहरू गर्ने भन्दा पनि हामी तपाईँका प्रतिभाहरू हाम्रा दर्शकहरूलाई देखाउने जमर्कोमा छौँ। हाम्रा दर्शकहरू अहिले हजारौँ दर्शकहरूले हेरिराख्नु भएको छ देश विदेशबाट। उहाँहरूलाई तपाईँको कला, उहाँलाई तपाईँको गलाका विषयमा हामी जानकारी गराउने तर्खरमा छौँ र त्यही तर्खरलाई हामीले तय गरिरहँदा तपाईँको हामी सर्वप्रथम गीतबाटै सुरु गरौँ। कस्तो गीतमा तपाईँको धेरै रुचि छ, एकदमै तपाईँलाई धेरै मनपर्ने क्षेत्रको गीत गाएर हाम्रा दर्शकहरूलाई एकदमै रमाइलो गरिदिनका लागि अनुरोध गरौँ न।
म सबै खालको गीत गाउँछु, आधुनिक भयो, देउडा, लोकदोहोरी गाउँछु। म तपाईँहरूलाई लोकदोहोरीबाट स्टार्ट गर्छु। अहिले सबैभन्दा जल्दो पल्दो गीत हो सालको पातो भन्नेवाला गीत, त्यो गीतबाट स्टार्ट गर्छु।
हजुर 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 हुन्छ।
हुन्न? भागको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै हे बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको।
आहा, कति सुरिलो स्वर, कति मिठो गीत। यसमा एकदमै आफ्नो प्रस्तुति दिनुभयो। पक्कै पनि अहिलेसम्म धेरै कार्यक्रमहरूमा तपाईँले प्रस्तुति दिनुभएको छ, हामीले सुनेका छौँ। यसरी मिडियामा पहिलोपटक बोल्दै हुनुहुन्छ, यहाँभन्दा अगाडि पनि बोल्नु भएको थियो?
मेरो पहिलो पटक नै हो। अहिले
आहा, यो हामीलाई पनि एकदमै भाग्यको अवसर भनौँ कि एकदमै सौभाग्यशाली अवसर प्राप्त भएको छ। पहिलोपटक तपाईँलाई मिडियामा ल्याउँदैछौँ, पहिलोपटक तपाईँका प्रतिभाहरूलाई हामी दर्शकहरूका माझ पुर्याउने एउटा जमर्को गरिराखेका छौँ। यो भनिरहँदाखेरि हामीलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सबैलाई मेरो तर्फबाट नमस्कार। सबैले मेरो गीत सुनेर मलाई माया गरिदिनु हुन म सबैलाई आग्रह गर्दछु।
यो सङ्गीत क्षेत्रमा तपाईँ खास कहिलेदेखि लाग्नु भएको थियो अथवा यो सङ्गीत क्षेत्रमा कहिलेदेखि रुचि थियो, छोटो बताइदिनु न।
म सानै थिएँ, 4 क्लास पढ्थेँ त्यतिखेरदेखि नै स्टेजमा गाउने गर्थेँ। अनि यताउति कहीँ गोरु चराउन जाँदाखेरि पनि गाउँथेँ, जतिखेर नै गाइरहेको हुन्थेँ।
हजुर, सानैदेखि एकदमै 4 कक्षादेखि भनेपछि गोरु चराउन जाँदाखेरि, गाई बाख्रा चराउन जाँदाखेरि हुन्छ नि, गोठालो जाँदाखेरि त सबैले गीतहरू गुनगुनाउँछन्। त्यति बेला तपाईँले गुनगुनाउने गीत याद छ तपाईँलाई?
छन्। म त्यतिखेर ठाडी भाकाहरू, देउडा गीतहरू गाउँथेँ।
ल, त्यो एउटा गीत हाम्रा दर्शकहरूलाई सुनाउनु पर्यो।
हे कन लायो आग माली काका उर थुर, दुखै मेरा भाग सुख भन्नु सपना भयो, दुखै मेरा भाग सुख भन्नु सपना भयो।
उति बेलाको गीत जति बेला पहिला एकदमै गाउनुहुन्थ्यो, ठाडी भाका भनेपछि त पहिला धेरैले गाउनुहुन्थ्यो होइन, कतिको मन पराउनुहुन्छ यो देउडा संस्कृति, ठाडी भाकाहरू गीतहरूलाई?
म प्रायः सबै गीतहरूलाई मन पराउँछु, ठाडी भाका, देउडा लगाएर आधुनिक सबै गीतहरूलाई अति नै मन पराउँछु।
अनि यो गीती क्षेत्रमा अथवा गायन क्षेत्रमा अथवा यो कलाकारिता क्षेत्रमा लाग्दाखेरि कस्तो किसिमको अनुभूति हुँदो रहेछ, कस्तो किसिमको महसुस गर्नुभएको छ तपाईँले?
यो कला क्षेत्रमा लाग्दाखेरि मलाई अति नै रमाइलो महसुस हुन्छ, जुन कि म छुट्टै संसारमा छु भन्ने त्यस्तै अर्कै फिल हुन्छ।
नेपाल आइडलमा जानुपर्थ्यो नि तपाईँ त।
म गएको छु, यो नेपाल लोक स्टारमा गएको छु, धनगढी गएर भर्खरै सिलेक्ट पनि भएको छु।
आइडलमा जानु भएन, लोक स्टारमा जानुभयो भर्खरै।
हजुर, भर्खरै लोक स्टारमा
यो खप्तर सांस्कृतिक परिवारको के हुनुहुन्छ?
सदस्य छु।
लोक आइडलमा गइरहँदाखेरि कस्तो किसिमको महसुस भएको थियो?
मलाई जतिखेर पहिला गाउँथेँ अनि त्यतिखेर मलाई लाग्थ्यो अब सायद म यो स्थानसम्म पुग्छु कि नै भन्ने हुन्थ्यो।
हजुर,
नेपाल आइडलमा रवि दाइले गाउँदाखेरि म पनि त्यो स्थानमासम्म पुग्न सक्छु भन्ने लागिरहेको थियो, तर म अब यो नेपाल लोक स्टारमा जाँदाखेरि अब खै के हुन्छ।
रवि ओडको स्थानमा पुग्ने सपना पनि बुन्नु भएको छ। पक्कै पनि त्यो तपाईँले बुन्नु भएको सपना साकार हुनेछ। हामी त्यसमा आफ्नो तर्फबाट पुर्याउने योगदान हाम्रो रामारोशन अनलाइन टिभीले त्यो क्षेत्रमा गर्ने सहयोग पक्कै पनि गर्नेछ। यसपछि हामी धेरै कुरा नगरिकन तपाईँको फेरि अर्को प्रतिभा सुनौ न।
म तपाईँहरूलाई एउटा पुष्कल दाइको गीत गाउँछु, लोकदोहोरी। संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई, म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। मायामा हारे तिम्रै कारण जिन्दगी बिगारी मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
मुटु जलाई जलाई गीत एकदमै हर्ट टचिङ गीत, मलाई एकदमै धेरै मनपर्ने गीत पनि हो। पुष्कल दाईको यो गीत एकदमै सम्झना पहिला धेरै गुनगुनाइन्थ्यो। तपाईँ अहिले खास यो क्षेत्रमा हुनुहुन्छ, खास घर चाहिँ कता तपाईँको?
मेरो घर चाहिँ बाजुरा हो। म सानैदेखि अब बाजुरै हुर्केको, बाजुरै जन्मिएको मान्छे। अब मैले एसएलसी दिएर टिकापुरमा आएको।
बाजुरा र टिकापुरको हावापानीमा के भिन्नता छ, के पाउनु भएको छ?
धेरै छ, अब यतातिर हरेक किसिमहरूको सुविधाहरू छ, बाजुरातिर खासै सुविधाहरू पनि छैन, त्यो किनकि दुर्गम ठाउँ हो।
हजुर,
अब
नै दुर्गमलाई त सुगम बनाउने हाम्रै जिम्मा हो, तर हावापानी अन्य अन्य पानीको क्षेत्रमा भयो, हावा अथवा वातावरण त्यो त बाजुरामै राम्रो होला यहाँको भन्दा।
हावापानीको कुरा गर्नु भन्ने बारे अब बाजुरामै राम्रो छ, किनकि उतातिर चिसो हुन्छ, जाडो मौसममा पनि हल्का त्यस्तै मिलेकै हावापानी हुन्छ, पानी पनि त्यस्तै हुन्छ। अब यतातिर भनेपछि गर्मीयाममा अति नै गर्मी हुन्छ, जाडोयाममा भनेपछि अति नै जाडो हुन्छ के।
जस्तो 4 कक्षादेखि नै यो सङ्गीत क्षेत्रमा धेरै रुचि थियो भनेर भन्नुभयो, एकदमै धेरै पहिलादेखि नै एकदमै उत्साहित हुनुहुन्थ्यो, प्रोत्साहित हुनुहुन्थ्यो क्षेत्रमा होइन? त्यति बेला चाहिँ आफ्नो घर परिवारको आमा बुवा अथवा दाइ भाइ साथीहरूको कस्तो किसिमको प्रतिक्रिया पाउनुहुन्थ्यो म यो क्षेत्रमा लाग्छु भन्दाखेरि?
घरबाट भन्दाखेरि सर्वप्रथम घरबाट मेरो आमाबाउको अति नै मसँग पछाडि अति नै उ थियो, हात थियो, उहाँले अति नै मलाई सहयोग गर्नुहुन्थ्यो।
हजुर,
कतै प्रोग्रामहरूमा जाँदाखेरि जाछ र भन्नुहुन्थ्यो कि घरको कामहरू नगरेर पनि आफू काम गरेर पनि मलाई प्रोग्रामहरूमा पठाउनुहुन्थ्यो। अनि साथीहरूले नि म गाउन्न भन्दाखेरि साथीहरूले मलाई जबरजस्ती नाम लेखेर प्रोग्राममा दिनुहुन्थ्यो। साथीहरूको पनि धेरै हात छ।
अच्छा, बाबा मामु खास के गर्नुहुन्छ?
बुवाले चाहिँ सुनचाँदी काम गर्नुहुन्छ, मम्मी चाहिँ त्यो खेती किसान।
गायनहरू मनपर्छ कि पर्दैन? गीतहरू कहिलेकाहीँ गाएको अथवा गाउन बाबा मामुलाई मनपर्छ कि मन पर्दैन?
मनपर्छ। घरतिर म डेली गाउँथेँ, बिहान 5 बजी उठेर गाउँदाखेरि अब घरतिर म हुँदाखेरि रमाइलो हुन्छ अरे, म टिकापुर आइसक्यो भनेपछि सुनसान हुन्छ पनि भन्नुहुन्थ्यो।
त्यसो भए तपाईँले 5 बजे उठेर गाउने गीत यहाँ गाउनु पर्यो।
5 बजी उठेर गाउने होला गीत।
हजुर।
कुन माया सदर भो मेरो माया बदर भो, कुन माया सदर भो मेरो माया सदर भो, मैले दिएको माया भन्दा जाली माया सदर भो, जाली माया सदर भो, सदर भो मेरो माया बदर भो। मैले गर्ने माया तिमलाई झुटो लाग्यो कि, मैले गर्ने माया तिमलाई झुटो लाग्यो कि, कतै मेरो माया तिमलाई जुठो लाग्यो कि, जुठो लाग्यो कि। कुन माया सदर भो मेरो माया बदर भो, मैले दिएको माया भन्दा जाली माया सदर भो, जाली माया सदर भो।
आहा, कति मिठो गीत, कति मिठो स्वर, कति मिठो भाका। दर्शकहरू यति बेला हेर्दै हुनुहुन्छ हामीलाई, हामीसँग हुनुहुन्छ एक यस्ता सङ्गीत क्षेत्रमा अभिरुचि भएका भर्खरका युवा पनि हुनुहुन्छ, एकदमै मिठो स्वर भएका मित्र हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। पक्कै पनि तपाईँलाई एकदमै रमाइलो महसुस भइरहेको होला, एकदमै राम्रो लागिरहेको होला। उहाँकै मुखबाट हामी धेरै गीतहरू सुन्नेछौँ, सुनाउनेछौँ, तपाईँलाई धेरै मनोरञ्जन दिने प्रयत्न गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामीलाई धेरै दर्शकहरूले हेरि पनि राख्नु भएको छ तपाईँलाई, होइन? यो प्रसङ्ग जोडिरहँदाखेरि हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो गीतहरू उहाँले अति नै मन पराउनुहुन्छ भन्ने मलाई आशा छ।
हजुर,
अनि मैले गाएको केही कुराहरूलाई उहाँले राम्रो मानेपछि लाइक र सब्सक्राइब गरिदिनु होला भन्ने, र यहाँमा अरू केही कमेन्टहरू आफूलाई केही सुझाव सल्लाहहरू पनि दिनुहुन म प्रतिक्रिया गर्छु।
हजुर, प्रतिक्रिया दिनुभयो। हजुर, तपाईँ टिकापुरमा हुनुहुन्छ अहिले, लोक आइडलमा पनि तपाईँ जानुभयो र मिडियामा पनि पहिलोपटक आइसक्नु भएको छ। अब यसपछिको तपाईँको यात्रा तय चाहिँ कसरी गर्नुभएको छ यो सङ्गीत क्षेत्रमै?
अब तपाईँहरूले नै साथ दिनुपर्ने कुरा हो यसमा।
हजुर
तपाईँहरूले नै साथ दियो भनेपछि म अगाडि बढ्न सक्छु।
हजुर
सबैभन्दा तपाईँहरूले नै मलाई साथ दिने हो, अगाडि बढाउनु भन्ने कुरा हो। म अरू आफ्नो आफै गरिहाल्छु।
हजुर। जस्तो अहिले त यो गायन क्षेत्रमा धेरैको रुचि पनि हुन्छ, धेरै धेरै मानिसहरू लाग्ने क्षेत्र पनि बनेको छ, होइन? अब एकदमै मान्छे छिटो चर्चामा पुग्ने क्षेत्र पनि हो। गायन क्षेत्रमा लागेको मान्छे धेरै छिटो चर्चामा पनि चर्चित पनि हुन्छ भन्ने पनि गरिन्छ। धेरै कार्यक्रमहरूमा पर्फर्मेन्स पनि दिनुभएको छ तपाईँले, महोत्सवमा पनि गाउनुभएको छ, कतिको साथीहरू बनाउनु भएको छ, के छ अहिले तपाईँको लोकप्रियता भनौँ न? क्याम्पसमा पनि साथीहरू धेरै हुनुहुन्छ होला, गीत गाउनको लागि पनि धेरै आग्रह गर्नुहुन्छ होला, के छ?
पहिला यो कलेजमा भर्ना हुँदाखेरि त यहाँको साथीहरू कसैले नै परिचय गर्दैन थियो मसँग। त्यसपछि मैले यो हाम्रो यो welcome कार्यक्रम हुँदाखेरि मैले यहाँ गाउँदाखेरि पछि त्यसपछि सबै साथीहरूले मसँग परिचय गर्यो।
हजुर
अनि आजभोलि टिकापुरमा थुप्रै साथीहरू छन् बाहिरका, यो कलेजभन्दा बाहिरको साथीहरू पनि धेरै छन् र कलेजभित्रका साथीहरू पनि थुप्रै छन्।
हजुर
अनि यो टिकापुरतिर दाईहरूले पनि अति नै साथ दिनुभएको छ मलाई।
हजुर। म अलि कुरालाई भनौँ खोतल्ने अब तर्फमा जान्छु, तपाईँको प्रतिभाहरू पनि सुन्दै अलिकति कुरालाई अलिक बाङ्गो ढङ्गले लिन्छु। माया प्रेमका गीतहरू धेरै गाउनुहुन्छ, कहिले माया प्रेम गर्नुभएको छ?
छैन, माया प्रेम गरेको छैन मैले।
गर्नुभएको छैन, तर गीत चाहिँ धेरै गाउनुहुन्छ।
गीत गाउँछु किनकि अब गीत गाउँदैमा के हुने हो भन्ने हो कि
महसुस त गर्न पऱ्यो नि।
महसुस। अब यस्तो आफ्नो जब आफ्नो लक्ष्यसम्म पुगिन्छ त्यसपछि अब माया प्रेमको बारेमा सोचौँला भन्ने हुन्छ।
अब त्यो माया प्रेमको बारेमा आफै सोचिने भन्छ नि, अलिक परिभाषा दिँदाखेरि माया त आफै हुन्छ, प्रेम त आफै हुन्छ।
हुन्छ भन्छन्, तर अब त्यस्तो मान्छे भेट्या छैन मलाई अहिलेसम्म, त्यस्तो फिल भएको छैन।
तपाईँलाई भएको छैन,
मलाई जोमा लभ परिरहेको छ त्यो चाहिँ मेरो सङ्गीत हो।
यदि नै गीत गाउँदा गाउँदै नै कुनै केटीमा अथवा सङ्गीत क्षेत्रमा लाग्दा लाग्दै पढ्दा पढ्दै कुनै केटीमा लभ, कुनै केटीमा त्यस्तो आकर्षण भएर माया प्रेम बसिहाल्यो भने चाहिँ के गर्नुहुन्छ?
बसिहाल्यो भनेपछि त अब कसैले टार्न सक्दैन भन्छन्, मैले चाहिँ के गर्न सक्छु, त्यही हो।
बसिहाल्यो त बसिहाल्यो होइन, बस्न सक्दैन अथवा मेरो इन्ट्रेस्टै छैन भन्न त मिलेन नि,
इन्ट्रेस्ट त को मान्छेको हुन्न र तब, तर म अहिले भने चाहिँ जुन लक्ष्यमा छु त्यो लक्ष्य नै मैले पुरा गर्ने भन्ने मेरो प्रतिक्रिया छ।
तर निश्चित एम छ। हजुर,
जुन लक्ष्यमा छु मैले त्यही लक्ष्य पुरा गर्छु, जबकि पछि माया आफै बसिहाल्छ भन्ने पनि मेरो।
तर अहिले माया चाहिँ कसैसँग गर्नुभएको छैन?
आजभोलि त टाढै
सानैदेखि माया गर्नुभएको छैन कसैसँग?
छैन, सानैदेखि त आमा बाउलाई त माया गरिन्छ।
नै त्यस्तो भएर जो अलिकति हुन्छ नि क्रस, गर्लफ्रेन्ड भनौँ, त्यस्तो किसिमको माया कसैसँग गर्नुभएको छैन सानैदेखि?
छैन। अब यस्तो बेस्ट फ्रेन्डहरू त हुन्छन्, केटा साथीहरू हुन्छन्, केटी साथीहरू पनि बेस्ट फ्रेन्ड त थुप्रै छन्। माया त अति गर्छु बेस्ट फ्रेन्डहरूलाई पनि,
ए, तर त्यो किसिमले चाहिँ भनौँ अर्कै अलिकति न हाम्रो समाजले भन्ने लवर नि, त्यो किसिमको माया गर्नुभएको छैन?
त्यस्तो गरेको छैन अहिलेसम्म।
ए, त्यस्तो किसिमको माया गर्नुभएको छैन। अलिकति माया प्रेमको एउटा गीत गाउनु न, त्यस्तै माया प्रेमको।
हुन्छ, गाइदिन्छु। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन सुन, माया गर्ने मुटुले हो निधारले होइन सुन, माया गर्ने मुटुले हो निधारले होइन।
हामी क्रमशः गीत सुन्दै जान्छौँ। तपाईँले अडिसनमा पनि भाग लिनुभयो लोक आइडलमा। त्यो लोक आइडलमा भाग लिँदाखेरि कुन गीत गाउनुभएको थियो, त्यो गीत पनि सुनौँ न।
मैले हाम्रो सुदूरपश्चिमीले नै गीत गाएको थिएँ।
हजुर।
पूर्वमा कर्णाली नदी, पश्चिममा काली, सेती काली बुढी गङ्गा बग्छन् भकाली। सेती महाकाली तराई पहाड हिमाल, सबैभन्दा प्यारो लाग्छ सुदूर पश्चिम नेपाल, सबैभन्दा प्यारो लाग्छ सुदूर पश्चिम नेपाल।
लोक अडिसनमा गाउनुभएको गीत हो यो।
हजुर, लोक अडिसनमा एक गीत गाएको थिएँ।
कस्तो पाउनु भएको थियो प्रतिक्रियाहरूको?
प्रतिक्रियाहरू राम्रै थियो, राम्रो छ बाबु भन्न लाग्नुभएको थियो। अब यसै गरेर अगाडि बढ्नु, अझै नै प्रयास गर्नु भन्न लाग्नुभएको थियो।
गीत एउटा मात्रै गाउनुभयो?
गीत दुईवटा गाएको थिएँ, एउटा रामदी पुल भन्ने होला।
अर्को गीत पनि गाउनुहोस्।
रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै।
आहा, आजभोलि टिकापुरको बसाइ छ, यसो गीतहरू गाउनको लागि गीत महोत्सवमा पनि गीतहरू गाइसक्नु भएको छ, विभिन्न अरू कार्यक्रमहरूमा पनि गीतहरू गाइसक्नु भएको छ भनौँ न। उसरी त तपाईँको सङ्गीत क्षेत्रको जो रुचि छ, जो तपाईँको गायन क्षेत्रको एउटा छुट्टै इच्छा छ, त्यो त सबैले बुझिसक्नु भएको छ। अन्य यसै क्षेत्रमा रहेका विद्वत व्यक्तित्वहरूले गीतहरू रेकर्ड गराउन अथवा तपाईँले त्यसै क्षेत्रमा अलिकति प्रमोट गर्नका लागि केही अनुरोध गर्नुभएको छैन?
छैन, त्यस्तो अब त्यस्तो केही भएको छैन। अब यतातिर दाइहरू हुनुहुन्थ्यो, उहाँले नै भन्नुहुन्थ्यो युट्युब च्यानलतिर यताउति कहीँ गीत सित रेकर्ड गराएर हाल्नुपर्छ भन्नु लाग्नुभएको थियो। खै उहाँले नै हल्का साथ दिनुभएको थियो, न अरू यतातिर त्यस्तो केही
अपेक्षा जस्तो आशा कसैको छ कि छैन?
छैन, त्यस्तो कसैले देखाउनु भएको छैन, भन्नुभएको छैन,
कसैले केही पनि भन्नुभएको छैन। यदि नै गीत रेकर्ड गर्ने अवसर मिल्यो भने त गर्नुहुन्छ होला नि?
गर्छु।
कस्तो खाले गीत रेकर्ड गर्ने इच्छा छ सबैभन्दा पहिला तपाईँको आफ्नो इच्छा भन्नु न।
मेरो त अब त्यही हो, पहिला आधुनिकमै थिएँ बिचमा, अनि त्यसपछि यो लोक अडिसन आउँदाखेरि मैले लोकगीतहरू गाउने सिकिरहेको छु आजभोलि।
हजुर हजुर, आधुनिक गीतहरू फेरि एउटा सुनौँ न, एकदम अलिकति न चर्चामा रहेको।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही, पिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही, पिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही, के होसमा हुन्थ्यो कोही, बेहोसीमै पनि नजर मिलायो साथीले, बेहोसीमै पनि नजर मिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
आहा, पविन्द्रजीको गीतै गाउने तरिकै यस्तो छ कि मलाई गीतहरू सुनिराख्न सुनिराख्न मन लाग्छ। यस्तै हाम्रा दर्शकहरूलाई पनि पक्कै पनि हुन्छ होला। पुनः पनि एउटा गीत सुनौँ न हामी तपाईँको मुखबाट।
तिमी बिना बाँच्दिन म एकै पल पनि, तिमी बिना बाँच्दिन म एकै पल पनि, मलाई चोट नदेऊ प्रिया तिमीले गनी गनी, मलाई चोट नदेऊ प्रिया तिमीले गनी गनी, तिमी बिना।
मलाई चोट नदिउ प्रिया तिमीले गनी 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 चोट दिनुभएको त छैन कसै प्रियाले?
छैन, त्यस्तो गीत मात्र गाइरहेको हुन्छु।
माया नै गर्नुभएको छैन भन्नुभयो होइन? गनी गनी मलाई चोट नदिउ प्रिया गनी गनी। फेरि अर्को गीत सुनाउन।
सानी सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग ए। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर परेर गई।
मलाई पुनः गीत नै सुन्न मन लाग्यो फेरि।
हुन्छ, एउटा गीत गाइदिन्छु। बसै मैना मेरी अब त गई जाँदो भया, मेरो बाटो हेरी सम्झी सम्झी जान रोई, मेरो बाटो हेरी सम्झी सम्झी जान रोई। नबजन्या बाँस बजन्या बाँसुरी हुन्छ, होइजाउँ जोली हाँस एकै ताल पानी खाउली, होइजाउँ जोली हाँस एकै ताल पानी खाउली।
धन्यवाद धेरै धेरै। हामी अब एउटा गीत सुन्छौँ, त्यसपछि अन्त्यमा हामी छुट्टिनेछौँ र त्यो छुट्टिनुभन्दा अगाडि र त्यो गीतभन्दा अगाडि अन्तिममा तपाईँ हामीलाई हेरिराख्नुभएका दर्शकहरू र यति बेला तपाईँलाई तपाईँका आमा बुवा अथवा अन्य छिमेकीहरू अथवा अन्य मित्रहरू अन्य आफन्तहरूले हेरिराख्नु भएको छ भने उहाँहरूलाई हामी मार्फत हाम्रो यस रामारोशन अनलाइन टिभी मार्फत के भन्न चाहनुहुन्छ?
सबै हेर्ने मान्छेहरूलाई अब सबैलाई विशेष आफन्तहरू भनेपछि सबै मेरो आफन्तै हो कि, यो सबै मेरो आफन्तै हो।
विशेष आफन्तहरू, हजुर के भन्न चाहनुहुन्छ?
उहाँलाई यो कार्यक्रम हेरिदिनु भयो त्यसले धन्यवाद।
ल अन्तिममा एउटा गीत सुनौँ, त्यसपछि छुट्टिन्छौँ।
जहाँ शीतल हिमालको छाया छ, त्यहीँ मेरी मुटुकी माया छ, म त यहाँ बिरानो देशैमा। एक दिन फर्की आउने छु, टिल्ले घर छाउने छु, रुँदै मन बुझाछु यसैमा, हो रुँदै मन बुझाछु यसैमा। मनी भोकै तिमी नि भोकी थियौ, साउले मलाई थर्काउँदा रोकी थियौ, त्यही पिरले बिरानो देशैमा। एक दिन घर फिर्ने छु, साउको ऋण तिर्ने छु, रुँदै मन बुझाछु यसैमा, हो रुँदै मन बुझाछु यसैमा।
हामी अन्त्यमा छौँ। हामीले सोध्न छुटाएको र तपाईँले भन्न चाहेको हाम्रो मिडिया मार्फत केही छ त्यस्तो?
केही छैन खासै।
हस्, धन्यवाद धेरै धेरै तपाईँलाई समय दिनुभयो।
Thank you.
हामीसँग हुनुहुन्थ्यो पविन्द्र सुनार, जो चाहिँ एकदमै सुरिलो भाकाका धनी पनि हुनुहुन्छ। उहाँसँग पहिलोपटक परिचय र पहिलोपटक हामी यस रामारोशन अनलाइन टिभी मार्फत कुरा गर्ने अवसर पनि मिल्यो। यस्तै नयाँ नयाँ कुनै प्रतिभाहरू छन्, यस्तै नयाँ नयाँ कुनै तपाईँहरूसँग पनि व्यक्तित्वहरू जो हुनुहुन्छ जसमा धेरै रुचि छ तर पनि अहिलेसम्म मिडिया पाउनु भएको छैन, अहिलेसम्म मिडियाको अभावमा हुनुहुन्छ भने हामीलाई पक्कै पनि सम्पर्क गरिदिनुहुनेछ। देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँलाई म आग्रह पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु र यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, पक्कै पनि तपाईँले प्रतिक्रिया दिनुहुनेछ। तपाईँको प्रतिक्रियाको हामी अपेक्षामा छौँ। रामारोशन अनलाइन टिभी समग्र म र हाम्रो टिम तपाईँको प्रतिक्रियाको हामी आशामा बसेका छौँ र यस्तै नयाँ नयाँ भिडियोहरू हामी ल्याइरहनेछौँ र ल्याउने बसाइमै छौँ। हामीलाई सब्सक्राइब गर्नुहोला, हाम्रा यस्ता भिडियोहरू सेयर गर्दै अन्य व्यक्तित्वहरूसम्म पुगाइदिनु होला। हामी यही आशा राख्दछौँ, यही अपेक्षा गर्दछौँ र तपाईँहरू सबैको दिन शुभ रहोस् हामी कामना गर्दछौँ। धन्यवाद, नमस्कार।